हामीसँग प्रशस्त मात्रामा चाहिँ विदेशी मुद्राको सञ्चित बढेको छ, तर आन्तरिक हिसाबले चाहिँ हाम्रो आन्तरिक अर्थतन्त्रमा ठुलो सङ्कट छ। अहिले डिमान्ड क्रिएट गर्न नसकेको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालनमा छैन र कोभिड पछि नेपालका निजी क्षेत्रलाई जसरी राष्ट्र ब्याङ्कले सम्बोधन गर्नुपर्ने हो त्यसरी सम्पूर्ण क्षेत्रलाई सम्बोधन नगरेकै कारणले गर्दाखेरि अहिलेसम्म पनि पोस्ट कोभिड इफेक्टबाट चाहिँ धेरै जसो निजी क्षेत्रहरू प्रभावित भएको छ। त्यसमा विशेष गरेर निर्माण क्षेत्र प्रभावित भएको छ। हामीले तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री, अर्थमन्त्री, अर्थ सचिव र वर्तमान गभर्नरज्यूलाई पनि कोभिडको कारणले गर्दाखेरि निर्माण उद्योग थलिएको छ र यसलाई फाइनेन्सियली इन्जेक्ट गर्नुपर्छ भनेर हामीले भनेका थियौँ, तर निर्माण उद्योगलाई उहाँहरूले प्राथमिकतामा राख्नु भएन। त्यसैको कारणले गर्दाखेरि अहिले अर्थतन्त्रको चक्र नै समस्याग्रस्त भएको छ। निर्माण उद्योग चलायमान हुन नसकेकै कारणले गर्दाखेरि उद्योगहरू आफ्नो क्षमतामा सञ्चालन हुन सकेको छैन, राज्यले आफ्नो राजस्वको लक्ष्य प्राप्त गर्न सकेको छैन। त्यही भएर अहिले पनि म श्रीमान गभर्नरज्यूलाई राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदै गर्दाखेरि थलिएर बसेको निर्माण उद्योगलाई उकास्ने गरी यो मौद्रिक नीतिमा चाहिँ सम्बोधन हुनुपर्छ।